नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। भ्रष्टाचार र भ्रष्टाचारी देश विकास र समृद्धिको बाधक भएको प्रधानमन्त्री ओलीको भनाई, भ्रष्टाचारीलाई कडा कारबाही गर्ने चेतावनी। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिलाई विभाग बनाउन लागि परेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीको भनाई। भारतलाई गाली गरेर राष्ट्रवादी बन्ने प्रवृत्ति बन्द गर्नुपर्ने भारतका लागि प्रस्तावित राजदूत आचार्यको स्पष्टोक्ति, सम्बन्ध नयाँ तरिकाले अघि बढाउनु पर्ने धारणा। मिस वर्ल्ड 2018को उपाधि मेक्सिकोकी सुन्दरी भेनेसाले हात पारिन्। नेपालकी श्रृङ्खला 12औं स्थानमा पुग्न सफल। र शहीद स्मारक ए डिभिजन लिगमा एपिएफको लगातार दोस्रो जित। इपिएल टी20 प्रतियोगिता अन्तर्गत आइतबार भएको पहिलो खेलमा ललितपुर प्याट्रियट्सले चितवन टाइगर्सलाई हरायो। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार देश विकास र समृद्धिको बाधक भएको बताउनु भएको छ।
भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2075 का अवसरमा आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्छु भने कोही नभेटिने तर भ्रष्टाचार भइरहने अहिलेको समस्या भएको बताउनुभयो। आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्ने छुट छैन भन्दै प्रधानमन्त्री ओलीले जनप्रतिनिधि, कर्मचारी र राजनीति तन्त्रले भ्रष्टाचार गर्दिन भन्ने संकल्प लिए बिचौलियाले मात्र भ्रष्टाचार बढाउन नसक्ने तर्क गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले भ्रष्टाचारी विरुद्ध कडा तवरबाट कारबाही अघि बढाउन आयोगलाई निर्देशन पनि दिनुभयो। सानोतिनो भ्रष्टाचार देखिने तर ठूला ठूला भ्रष्टाचार नदेखिएको उल्लेख गर्दै उहाँले मान्छेले बुद्धिलाई कुठाउँमा प्रयोग गर्दा भ्रष्टाचार भएको जिकिर गर्नुभयो।
दुईटा कुरा मैले त्यसमा भनेको छु। एउटा, म भ्रष्टाचार गर्दिनँ, अर्को भ्रष्टाचार गर्न दिन्न। म भ्रष्टाचार गर्दिनँ भन्ने कुरा 100% कार्यान्वयन भयो, ढुक्क हुनुहोस्। गर्न दिन्न भन्ने 100% कार्यान्वयन भइसकेको छैन, गर्न खोजिरहेको छु। 100% कार्यान्वयन भइसक्यो भनेर कसरी भन्न सक्छु र? त्यो चाहिँ 100% कार्यान्वयन भइसक्यो भने फेरि यहाँहरूले नै भन्नुपर्छ, अँ यो पनि भइसक्यो है भनेर। मैले गर्न सक्ने पहिलो कुरो आफूले भ्रष्टाचार नगर्ने, त्यो चाहिँ ग्यारेन्टी। दोस्रो, म कोसिसमा छु, गर्न दिन्न, यो मेरो प्रयास। र यो प्रयास प्रभावकारी ढङ्गले र निर्मम ढङ्गले।
त्यस्तै अख्तियार प्रमुख नवीन कुमार घिमिरेले योजनाहरूको सम्झौता गरेर काम नगर्ने ठेकेदारहरूलाई नछोड्ने धारणा राख्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन क्षेत्र विकास कोषको दुरुपयोग हुन नदिने स्पष्ट पार्नु भएको छ।
आइतबार सिंहदरबारमा नागरिक समाजका अगुवाहरूले भ्रष्टाचार नियन्त्रणका लागि बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले सांसद विकास कोष अहिले नरहेको र अहिले निर्वाचन क्षेत्र विकास कोष मात्र रहेको भन्दै यसको दुरुपयोग हुन नदिने स्पष्ट पार्नु भएको हो। उहाँले मुलुक निर्माणको संकल्पमा सरकार रहेको भन्दै भ्रष्टाचार विरुद्ध सडक निर्मम हुने बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले भ्रष्टाचार निर्मूल पार्न सम्पूर्ण शक्ति लगाउने दावी गर्नुभयो। समृद्ध, सम्भ्रान्त र सुसंगत समाज निर्माणको परिकल्पना र प्रयासमा भ्रष्टाचारले निकै ठूलो बाधा पुर्याइरहेको उहाँले बताउनुभयो। भ्रष्टाचार नियन्त्रणका लागि राज्य संयन्त्र, कानुन र निकाय क्रियाशील रहे पनि भ्रष्टाचार व्याप्त रहेको बताउँदै प्रधानमन्त्री ओलीले यसका लागि विभिन्न सङ्घ संस्था समेत सचेत हुनुपर्ने धारणा राख्नुभयो।
सांसद विकास कोष भन्ने सांसद विकास कोष छैन, सांसद विकास कोष होइन, त्यस कोषले सांसद विकास पनि गरेका छैन। त्यो चाहिँ त्यो निर्वाचन क्षेत्र विकास कोषको पूर्वाधार विकास। त्यो पूर्वाधार विकासमा के छ भने सांसद, निर्वाचित सांसद, त्यहाँबाट भएका समानुपातिक सांसद, त्यहाँका प्रादेशिक पदाधिकारी, त्यो प्रादेशिक सभासद, प्रदेशका सभासद, त्यहाँका स्थानीय निकायका प्रतिनिधि समेतको समूहले त्यो आयोजनामा खर्च गर्ने भनेर तोक्न सक्ने, तर खर्च गर्ने उनीहरूले होइन, त्यो सरकारी निकायले हो। यसर्थ यो सांसद विकास कोष भ्रममा रहोस्।
भ्रष्टाचार विरुद्ध एकबद्ध नागरिक समाजले प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै भ्रष्टाचार नियन्त्रणका लागि उच्च स्तरीय समिति छानबिन आयोग गठन गर्न समेत माग गरेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिलाई विभाग बनाउन लागि परेको धारणा राख्नुभएको छ।
बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले आइतबार ललितपुरमा आयोजना गरेको राष्ट्रिय बौद्ध सम्मेलन 2075 को उद्घाटन कार्यक्रममा यस्तो धारणा राख्नुभएको हो। उहाँले भूकम्पले क्षतिग्रस्त गुम्बाको पुनर्निर्माण भइरहेको बताउनुभयो। बौद्ध धर्मावलम्बीले साधना मात्र गरेर नहुनेमा उहाँको जोड छ। साधना मात्र होइन, कामसँगै साधना गर्नुपर्ने उहाँको भनाइ छ।
युनेस्कोले पनि हामीलाई एकदमै एक्नोलेज गरेको छ। विश्व सम्पदा सूचीमा भएका खास गरिकन काठमाडौँ उपत्यकामा रहेका 7वटा वर्ल्ड हेरिटेज साइट जो संसारमा कुनै राजधानीमा पनि छैन, ती सबै अहिले ओपन भएका छन्, जसका कारणले इन्टरनेसनल ट्राभल एजेन्सीको अर्गनाइजेसनहरूले पनि अब 2019मा घुम्नै पर्ने ठाउँहरूमा काठमाडौँ नेपाल राखेको छ, because of world heritage साइटहरूको open भएको हुनाले। सबै पुनर्निर्माण सिद्धिएको छैन, तर हामी सबै वर्ल्ड हेरिटेज साइटहरू ओपन गऱ्यौँ, केही पुनर्निर्माण सिद्ध्यायौँ, केही पुनर्निर्माणको क्रममा छ। अब आएको छ गुम्बाहरूको पुनर्निर्माण। मैले पुनर्निर्माण प्राधिकरणसँग त्यति बेलैको डेलिगेसन पछाडि, आएको डेलिगेसन पछाडि नै हो, पुनर्निर्माण प्राधिकरणसँग हामीले छलफल गऱ्यौँ। 1300वटा भन्दा बढी गुम्बाहरू चाहिँ अब यो त 1300 आएको डाटा हो, यहाँभन्दा बढी पनि हुनसक्छ।
समितिका कार्यकारी निर्देशक नरेन्द्र कुमार गुरुङले गुम्बाको पुनर्निर्माणमा ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। समितिका सदस्य सचिव इन्द्रबहादुर गुरुङले बौद्ध धर्मलाई सरकारले प्राथमिकता नदिएको गुनासो गर्नुभयो।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 136 दिन पुग्दा पनि हत्यारा पत्ता लागेको छैन। पछिल्लो समयमा पक्राउ परेका दुई युवक अभियुक्त हुन सक्ने आशंकामा प्रहरीले उनीहरूको डिएनए रिपोर्ट कुरिरहेको छ।
मिडियामा बाहिर आए अनुसार प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालकै अगाडि कसुर स्वीकार गरेको दाबी गरिएका प्रदीप रावल र स्थानीय विशाल चौधरीको डिएनए प्रतीक्षामा प्रहरी रहेको स्रोतले बताएको छ। प्रहरीले निर्मलाको हत्याराको नजिक पुगेको र अनुसन्धानको दायरा घटेरै गएको बताइरहेको छ। प्रहरीले निर्मलाको हत्यामा प्रदीप र विशालकै संलग्नता रहेको निष्कर्ष निकालिसकेको छैन। निर्मलाको हत्यामा प्रदीप र विशालकै संलग्नताको पुष्टि गर्ने आधारहरू धेरै भेटिए पनि डिएनए रिपोर्टको प्रतीक्षामा प्रहरी रहेको बुझिन्छ। यता पक्राउ परेका दुई युवक पनि निर्मलाको घटना भएको समयमा चोरी अभियोगमा प्रहरी चौकीमा नै रहेको कुरा बाहिर आएसँगै घटनाले थप जटिलता थपिदिएको छ। पक्राउ परेका दुवैले लागु पदार्थ सेवन गर्ने गरेको हुनाले दिलीप जस्तै नक्कली अभियुक्त बनाइएको त होइन भन्ने आशंका स्थानीय बासिन्दाहरूले गर्दै आएका छन्। दोषी जो भए पनि घटनाको सत्य तथ्य चाँडोभन्दा चाँडो बाहिर ल्याउनु पर्ने र दोषीलाई कडा कारबाहीको माग राखी हरेक दिन देशैभरि निर्मलाको न्यायका निम्ति आन्दोलनहरू भइरहेका छन्।
नेपाल महिला सङ्घले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तका हत्यारालाई पत्ता लगाउन नसकेको भन्दै गृहमन्त्री रामबहादुर थापा बादलको राजीनामा माग गरेका छन्।
नेपाल महिला सङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर निर्मलाको हत्यारा पत्ता लगाउन वर्तमान सरकार असफल भएको दावी गर्दै गृहमन्त्री थापाको राजीनामा माग गरेको हो। पत्रकार सम्मेलनमा सङ्घकी महासचिव तथा राष्ट्रिय सभाकी सदस्य धना खतिवड़ाले नक्कली अभियुक्त खडा गरेर निर्मला पन्तको वास्तविक हत्यारालाई सरकारले उन्मुक्ति दिन खोजेको आरोप लगाउनुभयो।
निर्मला पन्तको हत्या सामान्य खानदानको मानिसले नगरेको पनि उहाँको दावी छ। नेपाल सनातन धर्मको ऐतिहासिक पृष्ठभूमिको देश भएको भन्दै सांसद खतिवड़ाले व्यक्ति जुनसुकै कार्यक्रम र सभामा सहभागी हुन पाउँछ, तर सरकार नै विवादित धार्मिक संस्थाको आयोजक बन्नु कहाँसम्मको जायज भनेर प्रश्न गर्नुभयो।
जो एउटा निर्मला पन्त 13 वर्षको नाबालिग नानी र साउनको 10 गते उनको चाहिँ बलात्कारपछि सामूहिक एउटा बलात्कार भयो, ग्याङ रेप भएपछि हत्या भयो र त्यो आजसम्म त्यो घटनाले कस्तो रूप लिइरहेको छ, त्यो परिवेशलाई अलिकति झल्काउँदै र मैले यो समाजमा अब नेपाल महिला सङ्घले एउटा प्रतिबद्धता हामी यहाँ चाहिँ यो काठमाडौँ र भक्तपुर, ललितपुर यहाँ जे जति हामी महिला सङ्घका सभापति र केन्द्रका साथीहरू छौँ र यी एउटा महत्त्वपूर्ण साथीहरूको अगाडि र पत्रकार मार्फत मिडिया मार्फत चाहिँ यो देशभरि यो सन्देश र अब नेपाल महिला सङ्घ चुप लागेर बस्दैन। नेपाल महिला सङ्घले 77 जिल्लामा यो 16 दिने अभियानमा पनि काम गरेर आयो। 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, अहिले पनि साथीहरू जानुभएको छ, तर त्यसले मात्रै पुगेन।
महिला हिंसा विरुद्ध 16 दिने राष्ट्रिय अभियान जारी रहेको बताउँदै खतिवड़ाले राज्यले महिलाहरूको बारेमा अधिकार दिएको भए पनि व्यवहारमा महिलाहरूले अधिकार नपाएको धारणा राख्नुभयो।
भ्रष्टाचार विरुद्ध एकीकृत रूपमा काम गर्न सक्ने सशक्त निकाय अख्तियारलाई प्रभावकारी बनाउन भ्रष्टाचार विरुद्ध ऐक्यबद्धता नागरिक समाजले सभामुख कृष्णबहादुर महराको ध्यानाकर्षण गराएको छ।
आइतबार सिंहदरबारमा सभामुख महरालाई ज्ञापन पत्र बुझाउँदै समाजले सङ्घ, प्रदेश तथा स्थानीय तहमा अनुकूल हुने गरी वर्तमान भ्रष्टाचार विरुद्ध कानुनी संरचनालाई समय अनुकूल बनाई कार्यान्वयनमा ल्याउन ध्यानाकर्षण गराएको छ। त्यस्तै सार्वजनिक पद धारणा गर्ने व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्न पनि समाजले माग गरेको छ। मन्त्रालय स्तरबाटै गर्नुपर्ने ठेक्का पट्टा सम्बन्धी निर्णयहरू पनि मन्त्री परिषदबाटै हुने परिपाटीको अन्त्य गर्न ध्यानाकर्षण उक्त विज्ञप्ति मार्फत गराइएको छ। ज्ञापन पत्र बुझ्दै सभामुख महराले भ्रष्टाचार विरुद्ध चालिएको कदमप्रति आफ्नो ऐक्यबद्धता रहेको बताउनुभयो। उहाँले मागसँग सम्बन्धित विषय ऐनका रूपमा संसदमा आए त्यसलाई अघि बढाउन आफ्नो सहयोग हुने विश्वास दिलाउनुभयो।
उठाउने विषय हो त्यो दोस्रो विषय। तेस्रो विषय अब मैले त्यहीँ हजुरले भन्ने हाम्रो सुशासन समिति छ, त्यो समितिले चाहिँ सरकारलाई अब्जर्भेसन गर्छ, सरकारलाई पनि सबैलाई, अख्तियारलाई पनि सबैलाई कतिको प्रभावकारी काम गरे नगरेको भनेर सुशासन समिति छ। त्यो समितिले हेर्ने हुनाले सुशासन समितिलाई एकचोटि तपाईँहरूले भेट्नु भने राम्रो, त्यहाँको सभापतिलाई मैले यो उहाँ सुशासन समिति राम्रोसँग हेर्नुहोस् पनि भन्छु। यो दुई तिनवटा काम मैले चाहिँ आफ्नो तर्फबाट गर्ने काम हो। बाँकी यो कन्टेन्ट चाहिँ त म पुरै सहमतै छु। तपाईँहरूले जुन अभियान चाल्नु भएको छ त्यसमा चाहिँ म समर्थन गर्छु।
समाजले राज्य सञ्चालनमा जवाबदेहिता र पारदर्शिता बनाउने हेतुले स्थापना भएका सार्वजनिक लेखा समिति र राज्य व्यवस्था तथा सुशासन समितिको हस्तक्षेपकारी भूमिका बढाउन पनि ध्यानाकर्षण गराएको छ।
भारतका लागि प्रस्तावित राजदूत नीलम्बर आचार्यले भारतलाई गाली गरेर राष्ट्रवादी बन्ने प्रवृत्ति बन्द गरिनुपर्ने बताउनु भएको छ।
सिंहदरबारमा आइतबार बसेको सुनवाई समिति बैठकमा सांसदले राखेका प्रश्नको जवाब दिँदै उहाँले भारतलाई गाली गरेर राष्ट्रवादी भन्ने प्रवृत्ति बन्द गर्नुपर्ने र राजनीतिक दलका नेताहरूले पनि ध्यान दिनुपर्ने बताउनुभयो। यसअघि नेपालको सम्बन्ध 4 देशसँग रहेकोमा 160 देशसँग सम्बन्ध विस्तार भएको उल्लेख गर्दै आचार्यले अब भारतसँगको सम्बन्धलाई नयाँ तरिकाले अघि बढाउनु पर्ने बताउनुभयो। त्यसैगरी उहाँले नेपालको विकासका लागि भारतसँगको सम्बन्ध राम्रो बनाउनु पर्ने बताउनु भएको छ। खुल्ला सिमानाका भएकाले नेपालमा धेरै समस्या भएको भन्दै उहाँले यी समस्या समाधान गर्न सरकारको दायित्व भएको बताउनुभयो। इपिजी प्रतिवेदनका बारेमा हल्ला मात्रै बाहिर आएको भन्दै उहाँले एकजना व्यक्तिले कोठामा बनेको प्रतिवेदन भनेर अस्वीकार गर्दैमा भारतले अस्वीकार नगरेको धारणा राख्नुभयो।
मानसिकताबाट हेर्नुपर्छ, हाम्रा सम्बन्धलाई विकसित गर्नुपर्छ, व्यापक विस्तारका चाहिँ सम्भावना छन्, कटौतीका कुरा होइन। त्यस्तै हाम्रा सम्बन्ध चाहिँ छिमेकीको कुरा गर्ने, चाइनासँगको सम्बन्धले भारतसँगको सम्बन्ध कटौती भन्ने होइन, जिरो सम गेम होइन। अनि अर्थात् एउटालाई चाहिँ बढायो भने अर्कोको कटौती हुने। त्यसैले एउटा राजनीतिक चाहिने अलिकति एप्रोच हुन सक्ने, अलिकति एक्सेसिबिलिटी हुन सक्ने राजदूत भने संवादै हो, हेर्नुहोस्, कुराकानी नै हो।
बैठकमा समिति सदस्यहरूले भारतसँग सम्बन्ध सुधार्न के कस्ता योजना छन् भनी प्रश्न गरेका थिए। सांसद योगेश भट्टराईले छिमेकी बदल्न नसकिने अवस्थामा छिमेकीको प्रवृत्ति बदल्न के गर्न सक्नुहुन्छ भनी प्रश्न गर्नुभएको थियो।
भनिन्छ अबको शताब्दी एसियाको शताब्दी, त्यही भनिँदैछ। एसियाको शताब्दी भन्ने बित्तिकै त्यो चीन नै होला, त्यो भारत नै होला। उनीहरूले गरेको प्रगति, उनीहरूले गरेको विज्ञान प्रविधिको जुन विकास, आर्थिक विकास, उनीहरूको जनसङ्ख्या, उनीहरूको भूगोल, यो सबै कुराले उनीहरूको सामरिक क्षमता, यी कुराहरूले त्यतातिर देखाउँदैछ। भारतको राजदूत हुने भनेको मेरो विचारमा चीनको पनि राजदूत हुने हो सँगसँगै, र चीनको राजदूत हुने नै हो भारतको पनि राजदूत हुने हो सँगसँगै। यसमा उहाँको भूमिका पनि बहुआयामिक छ। त्यस हिसाबले दिल्लीमा बसेर बेजिङलाई सन्तुलित गर्ने कुरामा, सन्तुलन गर्ने कुरामा नेपालको प्रतिनिधित्वको हिसाबले उहाँको भूमिकाको म त्यसमा अलिकति जिज्ञासा राख्न चाहन्छु।
त्यस्तै आइतबार नै मलेसियाका प्रस्तावित राजदूत उदयराज पाण्डे र युएईका प्रस्तावित राजदूत कृष्ण प्रसाद ढकालले आफूहरूको भूमिका दुई देशीय सम्बन्धलाई प्रगाढ बनाउनु पर्नेमा केन्द्रित हुने बताएका थिए।
त्यहाँ जाने एम्बासडरको पहिलो काम भनेको वास्तवमा हाम्रो श्रमिकहरूको हकहितलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी उनीहरूलाई त्यहाँ मर्यादित काममा लगाउन सकिन्छ र कसरी उनीहरूमाथि समस्याहरू आउँदाखेरि त्यसलाई रेस्क्यु गर्ने र उनीहरूलाई आवश्यकता परे अनुसार राहत दिने वा रिपाट्रिएट गर्ने, यो काममा चाहिँ दूतावासले भूमिका खेल्न सक्छ। 90% हाम्रो कामको हिस्सा चाहिँ समय श्रम चाहिँ त्यसैमा जान्छ।
यस्तै आइतबार नै इजरायलका लागि प्रस्तावित राजदूत डाक्टर अञ्जना शाक्यको सुनवाई भएको थियो। संसदीय समितिमा प्रस्तावित राजदूत विरुद्ध कुनै उजुरी परेको छैन। मन्त्री परिषदको कार्तिक 25 गतेको बैठकले 4 जनालाई विभिन्न देशको राजदूतमा सिफारिस गरेको थियो।
पार्टीको आन्तरिक विषय र सरकारको कारबाहीको समीक्षा गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपाले स्थायी कमिटी बैठक आह्वान गरेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा सचिवालयको 18औं बैठकले आगामी मङ्सिर 29 गते स्थायी कमिटी बैठक बोलाउने निर्णय गरेको हो। बैठक 29 गते दिउँसो 1 बजे पार्टी कार्यालय धुम्बाराहीमा स्थायी कमिटी बैठक बस्ने नेकपा महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। यसैबीच बैठकमा बोलाएर पार्टी अध्यक्षले निकै समय कुराएको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 जना शीर्ष नेताहरूले सचिवालय बैठक बहिष्कार गरेका छन्। माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले पार्टी नेतृत्वले समयको पालना नगरेको उल्लेख गर्दै बैठकबाट बाहिरिनु भएको हो। नेकपा महासचिव पौडेलले 3 बजेको लागि बैठक बोलाएको र 3:15 बजेसम्म केही कारणले बैठक सुरु हुन नसक्दा केही नेताहरू बैठक कक्षबाट बाहिरिनु भएको बताउनुभयो।
पार्टीको केन्द्रीय सचिवालयको बैठक 3 बजेका लागि तय गरिएको थियो। अध्यक्षद्वय बैठकको तयारीको सिलसिलामा 2 बजेदेखि नै यहीँ हुनुहुन्थ्यो, बैठक स्थलको आसपासमै हुनुहुन्थ्यो, बालुवाटारमै हुनुहुन्थ्यो। ठिक्क 3 बजे बैठक बस्ने हाम्रो तयारी हो। म चाहिँ बैठक कक्षमा ठिक 3 बजे आइपुगेको थिएँ। म आइपुग्दा कमरेड माधव नेपाल मात्रै हुनुहुन्थ्यो। मैले उहाँलाई अध्यक्षद्वय अर्को कोठामा रहनुभएको, परामर्शमा हुनुहुन्छ, उहाँहरू अर्को कोठामा हुनुहुन्छ, बैठक सुरु हुने बेलामा उहाँ आइपुग्नुहुन्छ र म सानो एउटा प्रिन्टिङको काम थियो कम्प्युटरमा, त्यो काम सकेर आउने हिसाबले मैले माधव कुमारलाई म सानो काम सकेर आउँछु, अध्यक्षहरू यहीँ हुनुहुन्छ, अर्को कोठामा उहाँहरू आइ नै हाल्नुहुन्छ, भन्ने जानकारी दिएर चाहिँ म त्यो कम्प्युटरतिर लागेँ। यसबिचमा अरू कमरेडहरू आउनुभयो। कमरेड माधव नेपाल आउनुभयो, झलनाथ खनाल आउनुभयो। माधव नेपाल त पहिल्यै हुनुहुन्थ्यो, झलनाथ खनाल आउनुभयो, वामदेव गौतम आउनुभयो, नारायण काजी आउनुभयो। उहाँहरू 3:15सम्म बस्नुभयो। नारायण काजी कमरेडले मलाई म्यासेज लेख्नु भएको छ, 3:15 बजेसम्म पनि बैठक सुरु हुने स्थिति नभए हुनाले म निस्किएँ भनेर म्यासेज लेख्नु भएको छ उहाँले मलाई। उहाँहरू 3:15मा बैठक कक्षबाट बाहिरिनु भयो। हामीहरू बैठक बस्यौँ। आज सचिवालयको 18औँ बैठक सम्पन्न भयो।
बैठक कक्षबाट बाहिरिँदै नेकपा नेता वामदेव गौतमले बैठकमा लामो समय कुराएर आफूहरूलाई अपमानित भएको प्रतिक्रिया दिनुभएको थियो।
आइपुग्नुभयो त त्यसै फर्किनु किन?
त्यस्तै प्रवक्ता नारायण काजी श्रेष्ठले भने आफूसँग बोल्ने कुनै कुरा नै नभएको भन्दै बाहिरिनु भएको थियो। महासचिव पौडेलका अनुसार नेकपा अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहाल क्यान्सर रोगबाट पीडित तत्कालीन माओवादी केन्द्रकी पूर्व सभासद तथा नेकपाकी नेत्री मणि खम्बुसँग भेटघाट गरिरहनु भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। मिस वर्ल्ड 2018 को उपाधि मेक्सिकोकी सुन्दरी भेनेसा देलिओनले हात पारेकी छन्।
अन्तिम पाँचमा छानिएका थाइल्यान्ड, युगान्डा, मेक्सिको, बेलारुस र जमैका मध्ये निर्णायक मण्डलको मत जित्दै मेक्सिकोकी सुन्दरी भेनेसा देलिओनले मिस वर्ल्ड 2018 को ताज पहिरेकी हुन्। 13 जना निर्णायकले अन्तिम 5 प्रतिस्पर्धी मध्येबाट भेनेसालाई उपाधि विजेता घोषणा गरेका थिए। नेपालकी श्रृङ्खला खतिवडा भने अन्तिम 12सम्म मात्र पुग्न सफल भइन्। युगान्डाले मेक्सिको तथा थाइल्यान्डले सबैभन्दा बढी पब्लिक भोट पाएका थिए। थाइल्यान्डकी प्रतियोगी फर्स्ट रनर अप हुन सफल भइन्। अन्तिम 5मा पर्नका लागि Miss World Asia and Oceania 2018 को उपाधि जित्नु जरुरी थियो, तर त्यो उपाधि थाइल्यान्डले जितेसँगै नेपाल तथा श्रृङ्खलाको उपाधि यात्रामा विराम लागेको हो। अन्तिम 5मा पुग्न नसके पनि उनले मल्टिमिडिया र beauty with a purpose award जितेर भने धेरैको मन जित्न सफल भएकी थिइन्। ब्युटी विथ अ पर्पज जितेपछि प्रतिक्रिया दिँदै उनले त्यो अवार्ड जित्नु मिस वर्ल्डको ताज जिते सरह भएको बताएकी थिइन्।
अब पालो खेलकुद समाचारको। शहीद स्मारक ए डिभिजन लिगमा सशस्त्र प्रहरीको एपीएफ क्लबले लगातार दोस्रो जित हात पारेको छ।
आइतबार भएको पहिलो खेलमा एपीएफले सरस्वती युथ क्लबलाई 3-0ले हरायो। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा सरस्वतीलाई लगातार 3 खेलको हार चखाउने 18औं मिनटमा रूपबहादुर लामाले गोल गर्दै एपीएफलाई अग्रता दिलाए। त्यसपछि पनि एपीएफले सरस्वती विरुद्ध दबाब दिए पनि थप गोल गर्न निकै कठिन भयो। तर 43औं मिनटमा युवराज खड्काले एपीएफका लागि गोल गर्दै टिमलाई पहिलो हाफमा 2-0ले अगाडि राखे। दोस्रो हाफमा पनि एपीएफले सरस्वतीलाई दबाबमा राख्दै अर्को एक गोल थप्यो, जसमा 88औं मिनटमा रूपबहादुर लामाले गोल गर्न सफल भए। जितपछि एपीएफले 7 खेलबाट 10 अङ्क बनाएको छ। सरस्वतीको समान खेलबाट 6 अङ्क छ। किर्तिपुर स्थित त्रिवी मैदानमा भएको खेलमा ललितपुरले चितवनलाई 11 रनले पराजित गर्दै प्रतियोगितामा पहिलो जित दर्ता गराएको हो। यसअघि हिजो भएको उद्घाटन खेलमा ललितपुर विराटनगरसँग 3 विकेटले पराजित भएको थियो। जितसँगै 2 खेल खेलेको ललितपुरले 2 अङ्क जोडेको छ। ललितपुरले दिएको 144 रनको लक्ष्य पन्छ्याएको चितवन 20 ओभर पुरा खेल्दै 8 विकेटको क्षतिमा 132 रनमा समेटियो। चितवनका लागि दिपेन्द्र सिंह एरीले सर्वाधिक 41 रन जोडे। कप्तान पृथु बास्कोटाले 26, भीम सार्कीले 21, गर्जियो स्कोटले 18 तथा जोन सिम्पसले 13 रन जोड्नु बाहेक अन्यले दोहोरो रन बनाउन सकेनन्। ललितपुरका लागि सन्दीप लामिछानेले 3 तथा सन्नी पटेलले 2 विकेट लिए।
अन्त्यमा प्रमुख न्युज अपडेट पुनः एकपटक। भ्रष्टाचार र भ्रष्टाचारी देश विकास र समृद्धिको बाधक भएको प्रधानमन्त्री ओलीको भनाई, भ्रष्टाचारीलाई कडा कारबाही गर्ने चेतावनी। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिलाई विभाग बनाउन लागि परेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीको भनाई।
भारतलाई गाली गरेर राष्ट्रवादी बन्ने प्रवृत्ति बन्द गर्नुपर्ने भारतका लागि प्रस्तावित राजदूत आचार्यको स्पष्टोक्ति, सम्बन्ध नयाँ तरिकाले अघि बढाउनु पर्ने धारणा। मिस वर्ल्ड 2018को उपाधि मेक्सिकोकी सुन्दरी भेनेसाले हात पारिन्। नेपालकी श्रृङ्खला 12औं स्थानमा पुग्न सफल। र शहीद स्मारक ए डिभिजन लिगमा एपिएफको लगातार दोस्रो जित। इपिएल टी20 प्रतियोगिता अन्तर्गत आइतबार भएको पहिलो खेलमा ललितपुर प्याट्रियट्सले चितवन टाइगर्सलाई हरायो। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।